फाइभ स्टार होटेल यो चाहिँ बन्द भएको करिब करिब 10 वर्ष भइसकेको छ। यो स्टिल बन्द छ। यहाँ सेक्युरिटी कम्पनी इन्टेल कम्पनीको सेक्युरिटी पर्सनहरू रहेछ। हजुर, यो द फुलबारी रिसोर्ट करिब 10 वर्षदेखि यसरी चाहिँ बन्द भएको अवस्था छ।
थियो है। अहिले पर्यटकहरू भरि भराउँछ नि त अहिले।
हजुर।
हाम्रो पोखरामा एउटा होटल खाली छैन भन्ने सुनिरहेछ, न्युजहरू आइरहेछ है। यदि यो पनि भएको भए है यहाँ पनि भरि भराउ हुन्थ्यो।
75 सालदेखिबाट हो।
हजुर।
तपाईँको यो अहिले वडाले गरिराखेको यो फुटबल ग्राउन्ड हो।
ए, यो फुटबल ग्राउन्ड बनाउँदैछ यहाँ?
हजुर, यो फुटबल ग्राउन्ड हो। हजुर, यहाँदेखि हजुर हजुर अब कालु गुरुङको भन्ने सुन्नमा आएको छ।
उताको
ए हो,
ए, कालु गुरुङको यो सबै यो कम्पाउन्ड लगाएको
हजुर हजुर हजुर, यो कालो कम्पाउन्ड भएको जति सबै कालु गुरुङको।
कालु गुरुङको यो कति ठुलो एरिया छ त्यहाँ?
हजुर, यो पल्लोपट्टि 6 घरे छ, यतापट्टि त्यहाँदेखि यता सबै कालु गुरुङको।
हेलो, नमस्ते नमस्ते सम्पूर्णमा म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै म अहिले हेर्नुहोस् त म कहाँ छु, तपाईँले देखिराख्नुहुन्छ पछाडि फुलबारी रिसोर्टबाट बोलिरहेको छु। यो फुलबारी रिसोर्ट 5 स्टार होटल होइन, यो चाहिँ बन्द भएको करिब करिब 10 वर्ष भइसकेको छ। यो स्टिल बन्द छ। यहाँनिर चाहिँ अहिले जान मिलेन, भित्र जान मिल्ने भए त म सबै देखाउने हुन्थ्यो। हजुर, यहाँ सेक्युरिटी कम्पनी इन्टेल कम्पनीको सेक्युरिटी पर्सनहरू रहेछ। हजुर, यो द फुलबारी रिसोर्ट करिब 10 वर्षदेखि यसरी चाहिँ बन्द भएको अवस्था छ। हेर्नुहोस् त त्यो भित्रको बिल्डिङ, त्यस्तो एकदमै बिल्डिङ पुरा चाहिँ जीर्ण अवस्थामा पुगिसकेको रहेछ। अब मैले सुनेको छु। Hello madam.
हजुर हजुर, ल नमस्ते, च्याजलो सम्पूर्णमा।
हजुर, हामीले सुनेको यानि कि मैले सुने कि अब छिट्टै नै चालु हुँदैछ भनेर चाहिँ सुने। यहीँको सेक्युरिटी हजुर सेक्युरिटी पर्सनले पनि त्यही भनिरहेको छ।
न्युजहरू आइरहेछ।
यत्रो चाहिँ ठुलो संरचना, यत्रो चाहिँ ठुलो 5 स्टार होटलको यो बिल्डिङ कति ठुलो होला, यसको क्षेत्रफल धेरै ठुलो छ कि यो चाहिँ सञ्चालनमा आयो भने हामी सबैको लागि राम्रो हुनेछ होइन।
पोखराको सानै हुन्छ नि यो त।
हजुर, पोखराको एउटा सानो हो, यति फुलबारी भनेको त एकदमै नाम चलेको हो नि त होइन।
ओहो, 5 स्टार।
हजुर हजुर
यो अहिले सञ्चालन भएको भए कति राम्रो हुन्थ्यो है। अहिले पर्यटकहरू भरि भराउँछ नि त अहिले हाम्रो पोखरामा एउटा होटल खाली छैन भन्ने सुनिरहेछ, न्युजहरू आइरहेछ है।
हजुर
यदि यो पनि भएको भए है यहाँ पनि भरि भराउ हुन्थ्यो।
हजुर हो, शुभकामना गर्छौँ कि यो चाहिँ छिटोभन्दा छिटो सञ्चालनमा आओस् भन्न चाहन्छु। हजुर, हामी अहिले यहाँ चाहिँ यसो चाहिँ यहाँ फुलबारी रिसोर्टमा चाहिँ यदि चाहिँ यहाँनिर चाहिँ भित्र चाहिँ गेट खुल्ला हुन्छ भने भित्र यदि पर्मिसन मिलेछ भने भित्र गएर चाहिँ भिडियो गर्ने विचार गरिरहेको थिएँ, तर चाहिँ पर्मिसन मिलेन, भित्र जान नपाउने रहेछ। यो फुलबारी रिसोर्टको चाहिँ वरिपरिको दृश्यहरू यस्तो छ। हजुर, यताबाट यता रेसिडेन्ट एरिया छ यो बाटो। अनि
यो त्यति बेला सुनेको यो बाटो उहाँदेखि यहाँसम्मको बाटो यो फुलबारी रिसोर्टले बनाएको भन्ने सुन्नमा आएको थिएँ, हो कि होइन त्यो यकिन त भन्न सकिँदैन।
हजुर, यस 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 यस, यो बाटो हो होला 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 पनि। हजुर, यहाँनिर एउटा बोर्ड रहेछ, म बोर्ड देखाउँछु तपाईँहरूलाई। हजुर, यहाँनिर के लेखेको छ? पोखरा महानगरपालिका वार्ड नम्बर 15 कार्यालयको अनुरोध छ कि जथाभावी कुकुरहरूलाई चाहिँ घुमाउने र दिसा पिसाब गराउने, फोहोर फाल्ने नगरौँ। यदि कसैले यस्ता कार्य गरेमा रु 1000देखि रु 15,000सम्म जरिमाना गरिनेछ र तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। फोहोर मैला नियन्त्रण तथा स्वच्छ खानेपानी समिति ठुली मजुवा वार्ड नम्बर 15 भनेर चाहिँ यहाँ नोटिस बोर्ड रहेछ। त दिदी नमस्ते।
नमस्ते।
हजुर, यो मजुवा एरिया पर्यो।
मजा एरिया, फुलबारी रिसोर्ट एरिया।
हजुर हजुर, घर यहीँ हो?
हजुर हजुर।
ए, अनि यो 5 स्टार होटल चाहिँ अब कहिलेदेखि सञ्चालनमा आउँदैछ थाहा छ?
थाहा नै, थाहा छैन।
थाहा छैन। हजुर, ए
कति भयो नि बन्द भएको?
75 सालदेखिबाट हो।
ए
झन्डै झन्डै 10 सालको आसपास भयो भन्ने कुरो।
8 साल भयो रहेछ।
हजुर, हजुरको पसल हो यो?
हजुर अँ हो।
ए, त्यो घर पनि हो? अहो, ल, के नाम हो नि हजुर?
मिना पुन।
मिना पुन। ए, पुन दिदी रहेछ, म्याग्दीतिर हो गाउँ?
हजुर, बहिनी आउँदैछु है एकछिन है,
हजुर हजुर, म्याग्दी हो।
हजुर हजुर, हेर्नुहोस् त, ओ my God, यहाँबाट चाहिँ यता यस्तो रहेछ।
एकजना भेटेँ।
ल, फुलबारी रिसोर्ट यो 5 स्टार होटलको चाहिँ गेट, फ्रन्ट गेटको अगाडिबाट चाहिँ हामी बोलिरहेको छौँ। यहाँबाट दृश्य यस्तो छ, पुरै चाहिँ यो बाटो छ, बाटोबाट चाहिँ यो तारबार यसरी चाहिँ एकदम सुरक्षित तरिकाले लगाउनु भएको छ, कस्तो राम्रो पनि देखिरहेको छ। अनि यत्रो यो तल चाहिँ बार पनि गरेको रहेछ, आइडिया भएन। यहाँ एकजना म दाइसँग सोध्छु। दाइ नमस्ते, जो भन्नुहोस् न यो एरियाको बारेमा, यो तल चाहिँ कसरी चाहिँ कसले गरिएको होइन, उतापट्टि के के हो, कुन कुन ठाउँ हो, उतापट्टि कुन ठाउँ हो, सबै भनिदिनु न।
नमस्ते।
लिनुहोस्।
यो खरे तपाईँको यो अहिले वडाले गरिराखेको यो फुटबल ग्राउन्ड हो।
हजुर। ए यो फुटबल ग्राउन्ड बनाउँदैछ यहाँ?
हजुर, यो फुटबल ग्राउन्ड हो। हजुर, यहाँदेखि हजुर हजुर, अब त्यता पानी ट्याङ्कीहरू छ, हामीले यता माथि खानी पानी ट्याङ्की।
हजुर, मुखमा हजुर हजुर।
अनि तपाईँको यो पटनेरी,
ए अँ,
यो पटनेरी एरिया, यो सुकुम्बासी।
यो तलको सुकुम्बासी है त्यो?
हजुर, त्यो पटनेरी। हजुर, पारीको ढुङ्गेसाङ भयो,
हजुर। अँ, ढुङ्गेसाङ उताको होइन?
तलको लामतरा।
हजुर, तल्लो लेयर चाहिँ लामडाँडा, लामसोरा हो, लामतरा।
हजुर, तल्लो लेयर लामतरा। हजुर, अनि यो यतापट्टि चाहिँ यो तालिम केन्द्रको जग्गा, यो पुरै पुलिस तालिम केन्द्रको जग्गा हो।
हजुर।
यहाँदेखि पर पर परसम्म छ।
ए यतापट्टिको है।
हजुर,
अँ, यो खोला चाहिँ कुन पर्यो?
यो सेती खोला।
सेती खोला है।
हजुर, अनि फुस्रे खोला त्यो उता त्यो
ए हजुर, फुस्रे खोला आएको त होइन यो उतापट्टि?
उता छ।
डिलभन्दा पल्लोपट्टि फुस्रे खोला।
अँ।
ए हजुर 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 हजुर।
अनि यति हो यहाँ भएको दृश्यहरू।
अनि यो कम्पाउन्ड लगाएको जग्गा कसको हो दाइ?
यो उताको
यो कालु गुरुङको भन्ने सुन्नमा आएको छ।
ए
हजुर
ए कालु गुरुङको यो सबै
हो।
हजुर
ए
यो कम्पाउन्ड लगाएको
हजुर हजुर, यो कालो कम्पाउन्ड भएको जति सबै कालु गुरुङको।
कालु गुरुङको यो कति ठुलो एरिया छ त्यहाँ?
हजुर, यो पल्लोपट्टि 6 घरे छ, यतापट्टि त्यहाँदेखि यता सबै कालु गुरुङको।
अँ ए हजुर हजुर। अनि त्यो माथितिर एरिया टुटुङ्ग पर्यो?
त्योभन्दा उता टुटुङ्गा, त्यो वन क्याम्पसको जङ्गल भइगयो, त्यति हो।
हजुर। ए माथिको वन क्याम्पसको जग्गा भइगयो, यो कालु गुरुङको जग्गादेखि उतापट्टि गयो भने टुटुङ्गा गयो है।
हजुर, टुटुङ्गा। हजुर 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 हजुर,
अनि अचम्म मैले त फर्स्ट टाइम सुनिरहेको छु, यो तलको चाहिँ फुटबल ग्राउन्ड बनाउँदैछ होइन?
15 नम्बर वडाको फुटबल ग्राउन्ड।
15 नम्बर वडाले बनाउँदैछ यहाँनिर।
हजुर हजुर, यो सानो।
अनि तलको यो बाटो नै बनाएको वडाले हो?
हजुर, यो सबै बजेट वडाको बजेटबाट हो।
यो वडाको बजेटबाट कहाँसम्म पुगेछ यो बाटो?
यो बाटो त यसरी आएर तपाईँको यसरी गएर उता टुटुङ्गा पनि निस्किन मिल्छ, यो बाटो गएर यो सेती खोला उता पारिपट्टि पनि जान मिल्छ।
हजुर। ए पारी नै गयो, पारी नै गयो है।
हजुर हजुर हजुर,
हजुर हजुर। यो कुन एरिया भन्यो यो अगाडिको बजार?
त्यो ढुङ्गेसाङ एरिया 17 नम्बर वडा पऱ्यो।
ढुङ्गेसाङ होइन? हजुर। त्यहाँनिर चाहिँ त्यो ढुङ्गेसाङमा मेला पनि लाग्छ, प्लस त्यहाँनिर त्यो पार्क।
हजुर, ढुङ्गेसाङ मेला। हजुर, पार्क हो, स्विमिङ पुलहरू पनि छ त्यहाँ।
हजुर हजुर। ए हजुर हजुर।
लिनुहोस्।
भनेपछि त यो त फुटबल ग्राउन्ड भन्दैछ है यो वडाले गर्दा, 15 नम्बर वडाको।
हजुर हजुर,
हजुर। ए हजुर।
यो बाटो मगौडा जाने बाटो यही हो? राम्रो रहेछ नि है बाटो त।
यो अहिले हालसालै बनेको,
ढुङ्गेसाङको बाटो अहिले ढलान गरेको हो।
हजुर, यो हालैमा यो वडाले बनाएको रे।
अहिले 2 वर्ष 1.5-2 वर्ष हुन्छ।
हजुर। यो बाटो चाहिँ यहाँबाट चाहिँ वडाले बनाएको, तल चाहिँ ढुङ्गेसाङ पनि पुग्ने भयो, त्यहाँबाट चाहिँ उतापट्टि दोबिलानी जाने भयो, प्लस यतापट्टि यो टुटुङ्गा नि जाने भयो।
दोबिलान जान मिल्यो यो बाटो, यताबाट गयो।
हजुर हजुर हजुर।
अनि ऊ त्यो ऊ त्यहाँ छ नि, ऊ त्यो स्विमिङको के हो, त्यो फिस्टेल के भन्ने फिस्टेल
हजुर,
पार्क।
त्यही हो।
देख्नुभयो? जुम गर्नु त।
हजुर हजुर। त्यो ड्रिम पार्क भयो के अरे।
ओ त्यो त्यहाँ
उतापट्टि त्यो पारीको जग्गालाई के भन्छ अरे? त्यो पारी, त्यो फुस्रे खोलाभन्दा उताको
त्यो म
त्यो फुस्रे खोला त्यो त खाइ त्यता त थाहा भएन,
थाहा भएन है।
त्यो त त्यो हो नि होटेल माउन्ट ग्लोरी हो कि, ऊ त्यो रातो देखेको छ नि।
ए हजुर हजुर हजुर।
अँ, बिन्दु थापा होटेल।
अँ। अनि ठ्याक्कै क्रिस्टी यहाँबाट देखिरहेछ
देखिन्छ नि त्यो टावर दुइटा भएको।
कुन चाहिँ?
खोइ
उयो टावर छ नि, मोबाइल टावरहरू छ नि त्यो।
ए त्यो रुख जस्तो।
ए त्यहाँनिर त्यो ठ्याक्कै क्रिस्टी त्यो है।
ए
हजुर, त्यहाँदेखि उता मोतीखान,
अँ त्यो क्रिस्टी हो। अनि यतापट्टि के?
यता यो के के भन्छ, यता साम्मी एउटा किस्ती मोतीखान, त्यस्तो त्यस्तो ठाउँ छ।
हजुर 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 होइन। हजुर।
शान्त छ।
हजुर। हामी अहिले 15 नम्बर वडा यो द फुलबारी रिसोर्ट 5 स्टार होटलको अगाडिबाट बोलिरहेका छौँ। हजुर, यहाँ होटलको चाहिँ वरिपरि चाहिँ भएको चाहिँ सम्पूर्ण दृश्यहरू पनि हामीले देख्यौँ होइन, देखायौँ, सबै कुराहरू बुझियो यहाँको स्थानीयबाट। हजुर, यही छ यहाँनिरको सबै। अब यो कालु गुरुङको जग्गा भनेर पनि अब जानकारी मिल्यो होइन। उतापट्टि वन क्याम्पस, त्यो वन क्याम्पसको जग्गा हो। हजुर। टुटुङ्गा भन्ने ठाउँ छ यो कालु गुरुङको जग्गाभन्दा अलिकति यो कम्पाउन्ड गरेको जग्गाभन्दा अलिकति उता टुटुङ्गा होइन। हजुर, यस्तो छ। हजुर, यो तल चाहिँ यो ड्रिम पार्क एरिया होइन। हजुर। हजुरहरूले देख्नुभयो द फुलबारी रिसोर्ट 5 स्टार होटलको हालत अवस्था एकदमै जीर्ण अवस्थामा पुगेको, एकताका 7 स्टार पनि बनेको होटल।
झन्डै झन्डै 10 वर्षदेखि पूर्ण रूपमा बन्द भएको अवस्था। झन्डै 3000 जनाले चाहिँ रोजगार पनि लिनुहुन्थ्यो अरे त्यहाँको स्थानीयहरूसँग बुझ्दा। म कुनै पूर्व योजना लिएर चाहिँ भिडियो बनाउँछु भनेर गएको थिएन। मेरो र म्याडमको काम थियो त्यस क्षेत्रमा, त्यो कारणले गर्दा त्यही बाटो हुँदै जानुपर्दा त्यहाँ फुलबारी रिसोर्टको हालत देखियो र चाहिँ मनमा एकदमै यस्तो जाग्यो कि सानो भिडियो गरिहालौँ भनेर चाहिँ भिडियो गर्न खोजेको मात्र हो। त्यहाँ चाहिँ यदि पूर्व योजनामा जाने भए सायद म भित्र गएर नि मैले भिडियो गर्ने मौका पाउँथ्यो, तर म चाहिँ भित्र जान सम्भव भएन, योजना थिएन, सल्लाह थिएन, कसैसँग पर्मिसन लिएको थिएन। त्यो कारणले गर्दा म त यही भन्न चाहन्छु, एउटा पोखरावासीको नाताले द फुलबारी रिसोर्ट पुनः सञ्चालन गराइयोस्। हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो सबैको मन मनमा विकासको आशा बोकेको केन्द्र सरकार यो फुलबारी रिसोर्टको बारेमा चाहिँ पक्कै पनि ध्यान आकर्षण होस् भनेर चाहिँ म एउटा सानो मान्छे भए तापनि, सानो लेभलको मान्छे भए तापनि मैले यो छोटो भिडियो बनाएको छु। यो भिडियोको चाहिँ हेरिसकेपछि तपाईँहरूले चाहिँ प्रतिक्रिया गर्नुहोला है, कमेन्ट गर्नुहोला, लाइक यदि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र सपोर्टको लागि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। आज हाम्रो फुलबारी होटेल हैन यस्तो अवस्थामा छ, भित्र गेटबाट हेर्दा मेरो आँसु नै झरेको थियो, त्यस्तो अवस्थाको होटेल बनेको रहेछ, त्यस्तो अवस्थामा रहेछ। फेरि पनि म सरकारलाई चाहिँ यही विनम्र अनुरोध गर्दछु, पुनः सञ्चालन गराइयोस् द फुलबारी रिसोर्ट। हस् त, सबैलाई नमस्ते, छ्याजालो, बाई बाई।